ममताको केसमा अहिले ठोस प्रगति केही पनि भएको छैन साथीहरू। तपाईहरुले मैले जुनसुकै समाचार हाल्दाखेरि पनि दुई चारवटा कमेन्टहरू चाहिँ ममताको केसमा के भइरहेको छ भनेर सोधिरहनु भएको छ। यहाँ एकजना साथीले पनि वितिश शाहले सोध्नु भएको छ हैन, केही अपडेट छैन भनेर। त्यस्तो अपडेट अहिले चाहिँ केही पनि छैन। खालि यो सम्बन्धमा धेरै भ्रमहरू भएका या नभएका कुराहरू बाहिर सञ्जालहरूमा यत्रतत्र आइरहेको चाहिँ देखिन्छ। अस्ति शुक्रबारको दिन प्रहरीले चाहिँ त्यो सिग्नल पार्क भन्ने ठाउँमा सर्च गरेको थियो। त्यहाँबाट केही थाहा भएसम्म केही कपडाका टुक्रा टुक्री अथवा त्यस्तै केही सामग्रीहरू चाहिँ केही प्रमाण हुन सक्छ कि, ती कुराहरू चाहिँ प्रमाणित हुन सक्छ कि, उनीहरूकोसँग म्याच खान्छ कि भन्ने तरिकाले चाहिँ लिएर आएको भन्ने कुरा चाहिँ सुनिन्छ। अब कतिपय साथीहरूले नेपालतिरबाट चाहिँ त्यो पार्कमा हातै भेटियो भन्ने पनि हल्ला चलाएको पनि सुनेको छु मैले पनि भिडियोमा हैन। तर त्यसमा सत्यता केही पनि छैन। हात या उनको बडीको कुनै पनि अंश अहिलेसम्म भेटिएको छैन। त्यही कोठामा, बाथरुममा चाहिँ रगतको चिन्हहरू, धब्बाहरू जुन भेटिएको हो, तिनीहरूको त फोटो पनि बाहिर सार्वजनिक भइसकेको छ। त्यति मात्रै हो अहिलेसम्मको। कानुनी रूपमा पनि यो केस चाहिँ निकै नै जटिल मोडमा छ के जबसम्म लास भेटिँदैन तबसम्म दोषी करार गर्न पनि अदालतलाई या चाहिँ न्याय प्रणालीलाई धेरै गाह्रो भइरहेको छ। सरकारी न्याय प्रणालीले पनि त्यो दाबी गर्न सकिरहेको छैन। यो घटना नरेशले नै घटाएको हो भनेर भन्न किटान गर्न सकेको छैन। अनि अर्कोतिर यसमा तरलता पनि छ। कुनै पनि दिन प्रहरीले अत्यन्तै ठुलो प्रमाण भेट्न पनि सक्छ। यो केसको ग्राभिटी तुरुन्तै अर्को मोडमा जान सक्छ। अथवा चाहिँ अब ग्रान्ड जुरीले यो 5 महिनाभित्रमा सिद्ध्याउने भन्ने सुनिँदैछ हैन। अब अक्टोबरको 7 तारिकमा ग्रान्ड जुरीको पहिलो मिटिङ हुँदैछ। तर कानुनी कुरामा कम्प्लेक्स मैले किन भनेको भने फेरि सेप्टेम्बरको 16 तारिकमै त्यो ग्रान्ड जुरीको सुरु हुनुभन्दा अगाडि नै एउटा चाहिँ प्री ट्रायल जस्तो किसिमको एउटा हियरिङ फेरि राखेको छ, प्री वर्क भने जस्तो तरिकाले हैन। त्यसले गर्दाखेरि त्यो अनस्केड्युल्ड रूपमा यति चाँडो किन आयो फेरि अर्को डेट, यस्तो यस्तो कुरा छ। अब यसमा चाहिँ प्रतिवादीको तर्फबाट पनि एकदमै वकिलहरू, डिफेन्डरहरू एकदमै एक्टिभ भइरहेको देखिन्छ। अब जहाँसम्म दोष लागेका श्रीमान नरेशले चाहिँ केही पनि बोलेका छैनन्। ममताका श्रीमानले अहिलेसम्म मुख खोलेका छैनन्। उनी डिफेन्सकै पक्षमा देखिन्छन् जसरी पनि। अब कानुनका विज्ञहरूको भनाइअनुसार चाहिँ जब ग्रान्ड जुरीको गठन गर्यो, सर्किट कोर्टतिर लग्यो, तब यो चाहिँ फास्ट ट्र्याकतिर गयो भन्ने पनि कसैले भन्नुहुन्छ, जुन चाहिँ 5 महिनाभित्रमा उनीहरूले चाहिँ सिध्याउनुपर्छ, 5 महिना 6 महिनाभित्रमा हैन। त्यसमा पनि 5 महिना मात्रै बाँकी छ यो प्रोसेसको लागि भनेर पनि एकजना अमेरिकन लयरले काहीँ भनेको मैले चाहिँ सुनेको छु। मसँग प्रत्यक्ष कुरा भएको चाहिँ होइन। के अर्थमा र भर्जिनियाको कुन नियम आकर्षित हुँदाखेरि त्यो 5 महिनाभित्रमा जुरीले सिद्ध्याउनुपर्छ भन्ने छ कि होइन, त्यो कुरा चाहिँ मैले फ्याट्ट देख्न चाहिँ देखिनँ, तर काहीँ न काहीँ उहाँले टिप्पणी गरेको मैले देखाएको थिएँ। त्यसै गरी अब अफवाहकै रूपमा भन्दाखेरि चाहिँ नरेश र नादियाको अलिकति कम्युनिकेसन भइरहन्थ्यो, उनीहरू नजिक थिए कि भन्ने किसिमका आशंकाहरू पनि बाहिर आएको देखिन्छ। तर अब नादियाले जुन सिरियसली ममताको शव खोज्ने काम गरिरहेकी छिन्, अहिले गोफन्ड पनि खडा गरेर गरेकी छिन्, मेरो साथी थियो यस्तो भनेर उनले भनिरहेकी छिन्। जहाँसम्म उनको एक्टिभिटिज हेर्दाखेरि त्यो त्यस्तो कोही थियो होला भन्ने जस्तो देखिँदैन हैन। तर त्यसमा प्रमाणित भने त्यस्तो केही पनि कुराहरू अहिलेसम्म बाहिर देखिएको छैन। तर अब नरेशको नामबाट नेपाली भाषा समेत प्रयोग गरेर नेपाली गानाहरू समेत राखेर यो 8 तारिकदेखि, अगस्तको 8 तारिकदेखि जुन दिन ममता हराएको मिसिङ भन्ने नोटिस आयो त्यो दिनदेखि लगातार एउटा टिकटक पोस्टहरू, विभिन्न नक्कली आइडीहरू एकदम सञ्चालन भएर त्यसमा नरेश साह्रै राम्रो मान्छे भन्ने जस्ता कुराहरू हाल्नु, त्यो कुरा चाहिँ कुनै लेडिज कोही न कोही छद्मवेशमा चाहिँ बसिरहेको छ र उसले यस किसिमले पोस्टिङहरू हालिरहेको छ भन्ने कुरा चाहिँ यहाँको कतिपय दिदीबहिनीहरूले पनि चर्चा गरेको चाहिँ मैले सुनेको छु। तर त्यसको प्रमाणहरू भने भेटिएको छैन र त्यो मान्छे को होला जसले चाहिँ यस्ता नक्कली आइडीहरू चलाएर नरेशको बिहाफबाट, जसले चाहिँ नरेशबाट सूचना पनि लिन सक्छ र जो नजिक पनि छ, त्यस्तो को चाहिँ होला त जसले चाहिँ यो नक्कली आइडीहरू चलाइरहेछ भन्ने कुरा पनि चाहिँ एउटा चर्चाको विषय छ। तर अब त्यसको लागि चाहिँ अनुसन्धान ब्युरोहरूले त पक्कै पनि हेर्लान्, आइपी एड्रेसहरू हेर्न सक्लान्, नक्कली आइडी नै बनाएको भए पनि कसले हो, किन हो, होइन। तर अब अहिले चाहिँ प्रारम्भिक एउटा चाहिँ फिजिकल इभिडेन्स खोजिरहेको कारणले गर्दाखेरि यस्ता सेकेन्डरी इभिडेन्सहरू अथवा चाहिँ भनौँ न अब शङ्कास्पद लिङ्कहरू, अरू अरू किसिमका कुराहरू, यो प्रमाण मेटाउन विभिन्न वर्कआउट गर्ने, डिफ्रेन्ट टाइपको चाहिँ स्टोरी प्लटिङ गर्ने, गरिदिने र त्यतातिर चाहिँ भुल्याइदिने यस किसिमका समूहहरूतिर चाहिँ त्यति साह्रो पुलिस लाग्न पाइरहेको देखिएको छैन अहिले। त्यसले गर्दा अब यो अनुसन्धानको रेन्जलाई बढाउँदै लैजाँदा र थप बाटोतिर जाँदाखेरि चाहिँ पक्कै पनि यस्ता नक्कली आइडीहरू भयो अथवा चाहिँ अन्य तरिकाले अफवाहहरू मात्रै फैलाउने तरिकाले आएका प्रचार प्रसारहरू अथवा चाहिँ प्रहरी या चाहिँ यो सिस्टमसँग सम्बन्धित विभिन्न किसिमका चाहिँ गलत सूचनाहरू दिने त्यस किसिमका चाहिँ पोस्टहरू, व्यक्तिहरू, होइन, त्यस्ताहरूलाई पनि ट्र्याकिङ गर्न सक्ने सम्भावना चाहिँ छ। किनभने उनीहरूबाट पनि केही लिन सक्यो भने यो अनुसन्धानलाई चाहिँ सहयोग पनि पुग्न सक्दछ। अनि खोजी कार्य चाहिँ अब समूहहरूले, साथी सर्कलहरूले पनि गरिरहेकै पाइन्छ। जहाँसम्म प्रहरीले चाहिँ अर्को ग्राउन्ड सर्च खासै गरेको सुनिएको छैन। अब भोलि बुधबारलाई पनि फेरि यहाँबाट स्थानीय दाजुभाइ दिदीबहिनीहरू त्यहाँ त्यही सिग्नल हिल पार्क एरियामा र पुलिस अफिसको एरियामा भेला हुँदै हुनुहुन्छ। त्यस पछाडि अरू फर्दर कुरा प्रहरीले पनि भोलिसम्ममा केही भन्न सक्ला कि बुधबारको बेलुकासम्ममा। यतातिर चाहिँ लङ विकेन्ड पनि थियो, स्याटरडे, सन्डे र मन्डे, यो लेबर डे विकेन्डको जस्तो एउटा चाहिँ छुट्टी पनि थियो। त्यसले गर्दा पनि कतिपय काम चाहिँ अलिकति स्लो डाउनै भएको छ यो सम्बन्धमा चाहिँ।
फुक्क नरपिचास पापी। ममता काफ्लेलाई बाबुआमाले कत्रो सपना देखेर पढाएका थिए, कत्रो सपना थियो, तिनी सपना साकार भएको हेर्न त पाएनन् पाएनन्, आज एउटी छोरीको मुख भेट्न पनि पाएनन्। त्यत्रो पढाएर हुर्काएर बढाएर पापी, तँ पापिष्ट कुष्ठीले चाहिँ सात जन्मसम्म एउटा चाहिँ नारी जातिको मुख देख्न नपाएस् पापी। तँलाई जीवन जेल सडाएर तेरो हात खुट्टा टुक्रा टुक्रा पारेर मारे पनि तेरो चाहिँ ऋण तिरिन।